सकिँदैन बढी। हेर्नु यो सुँगुर त्यस्तो ठुलो होइन नि त, ठुलो भनेको यही हो, अर्को यो अब जगटे छ, भुत्ले छ, भुत्ले भएर मात्रै ठुलो देखेको।
यो ठुलो छ, यो ठुलो छ।
यो चाहिँ अलिकति ठुलो हो, यो हेरी ठुलो हो यतापट्टिको।
तर एउटै माउको एकै खेपको बच्चा हो है हुनु चाहिँ। त्यो त्यही हो।
अब मान्छे पनि त नि बढी अब होइन, एउटै आमाले जन्माएको, तपाईँ पनि आमा हो, कोही हो। अब भाइहरू के घिच्ने त, के घिच्ने भन है, के के ढुङ्ग्राउने ढुङ्ग्राउने भन, पानी खान्छ भने पानी खाओ होइन। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु सिर्फ 15 केजीमा 5 केजी गरेर 20 केजी मासु डेलिभरी गर्नुको लागि हामी लाफा स्टोर लाफा होटलतिर जाँदैछौँ भने अब त्यतैबाट चाहिँ हाँडी घोप्टे पनि उठाएर ल्याउनु पर्ने छ। चमाचम ब्युटिफुल लभली सुपर हिट 16,000 1 केजी मासुमा मुद्दा मिलाएको है, याम दाइकोतिर जाँदैछौँ। अब आज हाँडी घोप्टेहरू पनि धेरै खोज्नु पनि पर्नेछ है। लाफा स्टोरमा मासु पुऱ्याइदिँदै अझै कुखुराको चाहिँ सेकुवाको मासु बनाउनु सकिएन, घडी चरा सिद्धिएको थियो, घडी चरा ल्याएर पनि फेरि बनाएर प्लस फेरि लगिदिनु पनि पर्नेछ है साथीहरू। अब हाँडी घोप्टे उठाउँदै आज चाहिँ मुद्दा पनि मिलाउने हो। भाइहरूलाई चाहिँ 17 सिटी हेलिकप्टरमा पठाउँछु भने म चाहिँ उता उतै सर र हाँडी घोप्टे हन्टिङ हान्नुको लागि जाँदैछु। मुद्दा मिल्छ मिल्दैन अब हामी त्यतै गएर चाहिँ चमाचम तरिकाले लुक्स हान्नुमै साथीहरू। ल साथीहरू, अब चाहिँ हामी सिट बेल्ट सेल्ट सबै बाँधिसक्यो, भान्जा बबले पनि भने हाम्रो भाइ पनि चमाचम स्कुटीमा रेडी अवस्थामा छ है। अब मासु डेलिभरी गर्नु लागि हामी जाँदैछौँ होइन। अब मासु डेलिभरी गर्दै रहेछौँ अनि सरासर म पनि हाँडी घोप्टे लुक्स हान्नु जाने हो। अब आज शुक्रबारको दिन है, हाँडी घोप्टे धेरै नै खोज्नु पर्ने हुन्छ। भोलि शनिबार, यहाँ पनि अघि बिहान मारेको चिलिमपुर त नाम भएर फेरि अर्को लिएर बनाउनु पनि पर्ने है। पहिले लाफा होटललाई यतै हो मासु डेलिभरी गरिदिनुलाई, लाफा सेकुवा कर्नरलाई चाहिँ मासु डेलिभरी गर्दो रहेछ नि। सर हामी माथि हाँडी घोप्टे उठाउनु जाने। यो क्या भिड्ने खालकै छ, एकदम स्लिम खालको है, चमाचम हाइटवाला छ माल चाहिँ। हिजै उठाउनु पर्ने हो। अब हिजो ग्याजाङ्ग्रा कुजुङ न्यु इयर भन्यो के भन्यो, हल्लिनु पाइएन पसलबाट पनि, त्यो भएर पनि ल्याइएन। अब आज चाहिँ उठाएर त्यतातिर पनि पट्टा लाउने हो, भएन भने अनि फेरि यता पारुहाङ चोकतिर जाँते, त्यताको पनि यात्रा चाहिँ हुन्छ होला मेरो है। लाफा होटल हिजो पनि मैले हजुरहरूलाई नाइटमा भिजिट गराइदिएको थिएँ है। अब आज पनि चमाचम भिजिट गराइदिन्छु हजुरहरूलाई है। आज हाट बजार पनि लाग्छ, शुक्रबारदेखि नै लाग्छ यहाँ लेटाङमा चाहिँ, शुक्रबार प्लस शनिबार। शुक्रबार भनेको चाहिँ प्राय अब माथि पहाडतिर झर्नेहरू हुन्छ होइन, पहाडको मान्छेहरू सामानहरू लिएर आएको हुन्छ। अनि शनिबारको दिन चाहिँ हामी हाट बजार लाग्ने हुन्छ, लाग्छ है। पहाडतिरबाट धेरै कुराहरू पहाडे चिज झारेको हुन्छ पहाडबाट। हाम्रो ढाक्रे साथीभाइहरू पहिले चाहिँ अब हाम्रो बाबुबाजे पुर्खाले ढाकरमा बोक्थ्यो भने अहिले चाहिँ अब यस्तो पिकअपहरू गाडीहरू चल्छ होइन, पिकअपमै चमाचम तरिकाले ल्याउँछ। अहिले जस पहाडमा बस्ने साथीभाइहरूलाई पनि एकदम बाटो गएर चाहिँ सुविधा बवालै छ। त्यो भएर पनि धेरै कुराहरू चाहिँ हामीले पहाडको खानेकुरा हामी पहाडको फेदमै बसेर पनि घिच्न पाउँदैनौँ, किनभने अलिक एन्टिक पिसहरू चाहिँ माथि माथिबाटै सबैले उठाएर लान्छ पनि होइन। मैले अस्तिको भ्लगमा पनि हजुरहरूलाई चिउरीहरूको होइन, सतीबयरको कुरा गरेको थिएँ। अब अहिले त्यस्तो चिजहरू चाहिँ लोप हुँदै पनि गयो। अब त्यस्तो खानु मन छ भने चाहिँ पहाडमै गएर रुखै चढेर खानु पनि पर्ने हुन्छ। अब चिउरीको बोट चाहिँ मैले देखेको छु, तर सती बयरको बोट चाहिँ कस्तो हुन्छ त्यो चाहिँ मैले पनि देखेको छुइनँ क्या। तर हेर्दाखेरि ठ्याक्क कोदोको गेडा जस्तो जस्तो हुने, गुलियो गुलियो मिठो हुन्छ। अब केटाकेटीमा जे पनि मिठै हुन्छ नि त होइन साथीहरू, त्यस्तो यादहरू पनि आउँछ। यहाँबाट लेफ्ट लिनुपर्छ है।
यहाँदेखि उकालो चाहिँ अब गुवाबरी डाँडा होइन, वाराङ्गी छनहर बुधबारे जाने बाटो भइहाल्यो। लाफा सेकुवा कर्नरमा हाम्रो 17 सिटे हेलिकप्टरै छिराइदिने हो, गटङटङ चमाचम तरिकाले भित्रै छिराउने हो हाम्रो 17 सिटे हेलिकप्टर। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु गटङटङ आइसक्यो साथीहरू। अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु पनि अब हामीले डेलिभरी गरिदिइसकेको छौँ लाफा सेकुवा कर्नरलाई है। हजुरहरू पनि मेरो भ्लग हेर्दै हुनुहुन्छ भने चमाचम तरिकाले यसो भिजिट गरिदिनु आइदिनु होला। यहाँको चाहिँ स्पेसल भनेकै सेकुवा बबालै बबाल बबालै हुन्छ होइन। धेरैभन्दा धेरै चाहिँ मेरो सेकुवाको मासु चाहिँ लाफा सेकुवा कर्नरमा पनि आउँछ है। यता पछाडिपट्टि पनि बसेर खाने ठाउँ एकदम लभली सुपर हिट पपअप नै छ होइन। मैले अस्तिको भ्लगमा पनि हजुरहरूलाई भनेको थिएँ, ब्याक गियरमा पनि अब बस्नु खानु सुत्नुको सुविधाहरू पनि बन्दैछ। अब समय चाहिँ लाग्छ होइन, अलिकति समय पर्खिनु पर्यो। टाढा टाढाबाट आउने कस्टमरहरूको लागि चाहिँ अब जो चाहिँ अब अलिकति खाँदै गएपछि वाइल पनि भइन्छ। वाइल भएको अवस्थामा चाहिँ गाडी चलाउनु नसक्ने भएको बेलामा चाहिँ अब कहाँ जाने त के गर्ने त भन्दाखेरि यहीँनिर चिम्मा हान्नेको पनि व्यवस्था व्यवस्थित तरिकाले बनाउँदै पनि हुनुहुन्छ होइन। अब मेरो भ्लग मार्फत पनि हजुरहरूलाई welcome छ। हाम्रो लेटाङ पनि एकदम सुन्दर सफा राम्रो सेम धरान जस्तै नै छ। धरान अब मिनी धरानै भन्दा पनि हुन्छ हाम्रो लेटाङलाई होइन। हजुरहरू पनि आइदिनु होला, भिजिट गरिदिनु होला। लाफा सेकुवा कर्नरको सेकुवा घिचेर पनि जानु भन्दै चाहिँ अब हामी 17 सिटी हेलिकप्टर लिएर गडङडङ हाँडी घोप्टे उठाउनु लागि डन्डना र खेरुवा 6तिर भित्तातिर पनि पुग्नुपर्ने छ। अनि मुद्दा पनि मिलाउनु पर्ने छ हाँडी घोप्टेहरूको। आज चाहिँ धेरै नै किन्नुपर्ने छ, किनभने भोलि भनेको चाहिँ लेटाङ नगरपालिकाको मिड डे सटरडे पनि हो होइन। त्यो भएर पनि हाँडी घोप्टेको लागि कुद्नुपर्ने छ। ल अब चाहिँ हामी सर र खेरुवा 6तिर जाउँ है, भित्तातिर। साथीहरू नेपालीको काम कहिले लाग्ला घाम भने जस्तै अब उठाउनु चाहिँ हिजै उठाउँछु, मुद्दा मिलाउने बित्तिकै उठाउँछु भनेको पनि थिएँ दिदीलाई होइन। हिजो अब न्यु इयरले गर्दाखेरि चमाचम भ्याइएन, आज उठाउनु आउँदैछौँ। दिदी के गर्दै हुनुहुन्छ? हजुर हामी आइपुग्यौँ। भाइ त्यो यता दिनु ल। अब यहाँ आहो भालेहरू कति मजा मजाको हौ, बेच्ने बेला चाहिँ भएको रहेनछ नि, अलिक मसिनो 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 रहेछ। कस्तो सुकिलो सुकिलो भालेहरू हौ, यो त पुरै धनीको घरमा पालेको त्यो राम्रो खालको कुकुर जस्तोहरू छ त, चिल्लो चिल्लो छ त हौ दिदी। कस्तो मजा मजाको हौ, सर्लक सर्लक परिरहेको भालेहरू हेर्नु त साथीहरू। यो चाहिँ घिच्नुपर्ने हो। अनि सुत्केरीलाई घिचाउनुलाई पनि यो एक नम्बर सुपर हिट हुन्छ सुत्केरीहरूको लागि चाहिँ, चटक चटक परिरहेको पनि रहेछ है भालेहरू। अब हाँडी घोप्टे यतापट्टि छ, हाँडी घोप्टे उठाउने चमाचम तरिकाले। अनि यहाँ हाँडी घोप्टे उठाएर यता परतिरपट्टि पनि पो छ भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। यो चाहिँ भाइ यो चाहिँ उठाउनु पर्ने ल, एकदम चमाचम जिरो फिगरवाला छ है, अलिक फकाइ फुलाइ गरेर बाँध्ने। फेरि यो कम्पु कराते खेल्छ नि यस्तो सुँगुर चाहिँ, थाहा छ नि होइन, अलिक मोटो भए चाहिँ कम्पु कराते खेल्दैन साथीहरू होइन। यो खालको सुँगुर चाहिँ अलिकति कम्पु कराते खेल्ने हुन्छ, झडक बडक धेर हुन्छ। यतापट्टि फेरि नपसोस् भाइ, यतापट्टि नपसोस् नि, फेरि यतापट्टि ब्याग बोकेको यो आज हो कि भोलि उधै उभै भइरहेको छ यो पनि। यसलाई असर नपार्ने तरिकाले चटक्क उठाउनु बबहरू दुईजनाले ल। ल अब म यता दिदीलाई मुद्दा मिलाउँछु गर्छु। अनि ट्याक्क यहाँ हाम्रो जबिन ब्रदरको हाउसमा छ अरे टु पिपल भन्ने खालको कुरा गर्नुभएको थियो। अब त्यता पनि बुझ्नुपर्छ मैले हाँडी घोप्टे। एमे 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 आमालाई पुरा कपाल जुम्री हेर्नु लगाएको। कति कति पढ्यो तिमीहरू नानी? तिमी थ्रीमा? तिमी पनि थ्रीमै? ए कुन बोर्डिङ?
शिक्षा विकास।
ए शिक्षा विकास। ल यहाँ म त हिजो लाले दाइले भन्दै हुनुहुन्थ्यो कि हिजो आउनुभएको रहेछ नि त लाले दाइहरू पनि होइन बढी। उनीहरूलाई पिकनिकको लागि बडा के छ हौ? नमस्कार है बडा। चमाचम लभली सुपर हिट लाटागाडा फ्रेस हाउसको ओनर सुसन किराँती मुन्टी है भनेर चाहिँ अनि लाले दाइले चाहिँ भन्दै थियो कि यहाँ छ, उनीहरूलाई चाहिँ पिकनिकको लागि चाहिएको एउटा भन्दै थियो बढी। लाले दाइहरूले चाहिँ यो दुईवटा हो बढी। बुच्चा भुनी के के हो?
बुच्चै बुच्चा।
बुच्चै बुच्चा। कति राख्नुभएको छ बढी?
मैले
हजुर,
त 45 राखेको नि।
जोडीको? आमा 45 भने त अब सासै रोकिहाल्यो नि हौ।
खासै रोक्यो किन हौ अचेल सबै
सास रोकियो बढी,
छैन है,
सास रोकियो 45।
बाहिर निकालेर हेर्ने
होइन बाहिर झिक्नु पर्दैन, मैले यहाँ भित्रैबाट हेरिसकेँ कि।
हेरिसक्यो।
भन्न त कति
अब खोइ बडा 45,000 बढीले नबेच्ने दाम गर्नुभएको जस्तो लाग्यो।
होइन त, भन्नु त पाइयो।
त्यो चाहिँ हो। अब यो त सानो बुद्धुने छोटो पनि छ होइन। 15 17 32,000 दिन्छु बडा। यो 15 दिन्छु होइन, यो 17
अहिले 2 महिना अगाडि नै दिएको 3200
होइन नि बढी। यस्तो नि त, अब 2 महिना अगाडि कस्तो पनि हुन्छ भने अब जाडो लागेपछि सुँगुर घट्छ बढी होइन, सुँगुर होइन वस्तु भाउ जे पनि घट्छ।
घटेको छैन,
मैले 41,000 दिएको राँगा 35,000मा किनेको छु।
अनि त चाहिँ किन नघटे?
मान्छे त घटिँदैन नि त बढी। अब त्यतिमा दिनुभयो भने चाहिँ म अहिले एकछिन गाडी बोलाएर 17 सिटै हाम्रो हेलिकप्टर बोलाउँछु कि बडा, जगटाएर लगिदिई पनि हाल्छु म।
जोडीको 32 भने
यहाँ बडा बढीलाई के अब दुःख दिनु।
अनि छेरेर मर्छ त हौ
यसो गर्न हौ,
हजुर
त्यसरी त। अलि मिल्ने दाम गर न, त्यसरी नभन।
मिल्ने 35 दिएन।
35 होइन बडा, यस्तो भएको सुन्नु है, सुँगुर अहिले जताततै छ। मलाई लाल दाइले के भन्यो भने भाइ अलिक सानो सानो खोजिदिनु न पिकनिक खानुको लागि भन्यो। अनि दाइ छ पर सुँगुर भने हामीले पनि भेटाउनु चाहिँ भेटायौँ, ठुल्ठुलो भेटायौँ, पर बडाहरूकोमा छ, जबिनहरूकोमा पनि छ, त्यहाँ गएर हेरिदिनु नि, मेरो त आफ्नै मान्छेहरू पनि हो, लगिदिनु नि।
उता त तिमी म भिडियो गर्दैछ कि?
बिचरा बुढाबुढी मात्रै छ होइन, यता देखिँदैन बडा, यता देखिँदैन, यता सुँगुरको मात्रै देखाएको छु, देखिन्छ त।
गरेको छ
ए
अनि बुढाबुढी छ, बुढाबुढी मान्छेलाई अलिकति गाह्रो हुन्छ, मेरो आफ्नो आफन्त हो, लगिदेऊ न भन्ने खालको कुरा गरेँ क्या बढी। त्यो भएर मात्रै म यहाँ आएको। अघि हिजो उहाँ माथि हाम्रो ख्याम दाईको तल्लो घरको सानो घरको एउटा लिन आएको थिएँ कि, अनि ठ्याक्क सम्झ्यो हो लु लगिदिउँ भनेर यहाँ आएको बढी। म अहिले उठाइदिई पनि हाल्छु एकछिनमा, तपाईँलाई टेन्सन पनि हुँदैन त्यहाँदेखि।
होइन बाबु, अलिक मिलेन कि, अलिक
35 चाहिँ नभन्नु नि त हौ बडा।
35 त यो बडाले बिछामा बोल्छ नि।
होइन होइन होइन, विचार तपाईँकै बढी, सुँगुर सानो छ होइन, होचो छ, विचार तपाईँको दिनुहुन्छ भने त म त लगिदिन्छु।
45 राखेको।
त्यो त सकिँदैन बढी। हेर्नु यो सुँगुर त्यस्तो ठुलो होइन नि त, ठुलो भनेको यही हो, अर्को यो अब जगटे छ, भुत्ले छ, भुत्ले भएर मात्रै ठुलो देखेको।
यो ठुलो छ, यो ठुलो छ,
यो चाहिँ अलिकति ठुलो हो, यो हेरी ठुलो हो यतापट्टिको।
तर एउटै माउको एकै खेपको बच्चा हो है हुनु चाहिँ। त्यो त्यही हो।
अब मान्छे पनि त नि बढी अब होइन, एउटै आमाले जन्माएको, तपाईँ पनि आमा हो, कोही होचो कोही अग्लो कोही काले कोही गोरे हुँदैन त।
त्यसो त हो त। अनि जमिन सानै छ, भाइ ठुलो छ,
अनि भाइ ठुलो छ। ल बढी त्यसो गरौँ न बढी 32,000, मैले नराम्रो दाम बोल्दिनँ है मेरो बढी।
ठिकै मिलाएर होइन, ठिकै ठिकै बोल्नुभयो।
बढी
अस्ति नै 2 महिना अगाडि एकजना आएर बजारकै गोस खानु गोसवाला हो, तर यो मान्छे भन्दिनँ म होइन, भन्दा पनि हुन्छ।
हजुर होइन होइन भन्नु यस्तो हुन्छ पनि। लु बडा बढीलाई लडी बढी गर्दा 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 गरेर 33,000मा हाँडी घोप्टे टु पिपल मुद्दा मिलाइयो।
गरेर यहाँ 500 थप भन्दैछु है म, 500 थप भन्दैछु।
अब जे सुँगुर ठिक्क ठिक्कको छोटो छोटो छ होइन, यसले चाहिँ जिउँदो लासै बनाउँछ यो हाँडी घोप्टेले।
हाँडी भएको हौ उठै
म लाले दाइले भनेर म आएको। लु बढी आमा बडा बाउ लु गुनासो नगर्नु, अब तपाईँहरूकोबाट मैले किनेर ल एकछिनमा उठाएर लगिदिइहाल्छु, म भाइहरूलाई बोलाइ पनि हाल्छु।
अहिले
गटङ टङ 17 सिटे हेलिकप्टर ल्याएर जमिन बबको हाउसबाट हाँडी घोप्टे पनि टु पिपल उठाइयो साथीहरू है। अब म चाहिँ फेरि जाँदैतिर पनि पट्टा लाउनु जानुपर्छ, बढी एकछिनमा आउँछु है।
यहाँ सुन न, माटो कि माटोमा होइन, राम्रो गर्ने
हजुर माटोमै हो म अहिले, म माटोमा बसेको बढी।
माटोमा छ यो। आमालाई पनि भन्नु,
आमालाई फकाउँदैछु।
आमालाई एमाले के गर्यो त्यत्रो तिम्रो छोराछोरी हामी जस्तो नानीहरू त्यत्रो 76जना मार्यो
मारो मारो केही गरेन हो, माटो म पनि एकपल्ट माटोलै दिने हो, गरोस् उनीहरूले पनि होइन।
होइन, माटोमा हिँड्नु, वडा अध्यक्षमा लड्नु।
लु बडा बढी म लागेन, एकछिनमा एकछिनमा मुन्टिन्छ बढी आमा ल।
गुनासो नगर्नु बढी आमा,
एकछिनमा तिमी नै आउने होला।
पैसा त म ल्याइदिन्छु, मै आउँछु 17 सिटी हेलिकप्टर लिएर गटाउन। लु बढी म लागेँ है। ल हाम्रो बढीकोमा अब 33,000 मुद्दा मिलाइदिए, बुढाबुढी मान्छे हो होइन, अब ठिकै छ। शिक्षा विकासदेखि अलिकति मासतिरपट्टि मात्रै हो साथीहरू। अब लेटाङ बस्ती जबरजस्ती भने जस्तै लाटागाडा फ्रेस हाउसले किनिसकेपछि गटङटङ 17 सिटी हेलिकप्टरमा लिएर गइ नै हाल्छ होइन। कहिले काहीँ मात्रै मिस्टेक हुन्छ, आउँछु भन्दाखेरि आइँदैन होइन, ढिलो चाँडो सबैको हुन्छ। तर आज चाहिँ यहाँ चाहिँ अब बडीहरू पनि बुढाबुढी मात्रै हुनुहुन्छ, त्यो भएर पनि किन अब दुःख दिइराख्नु, उठाएर लगिहालौँ न भनेर पनि गटङटङ 17 सिटी हेलिकप्टर लिएर आइसकियो है। अब यहाँ बढाइ घाम तापेर बसिरहनु भएको छ, छोरोले दह्रो दाम दियो केटोले भनेर पनि पुरा खुसी हुनुहुन्छ भने बडी पनि यतापट्टि हुनुहुन्छ। अब 17 सिटी हेलिकप्टर लिएर आइसक्यौँ बडी लिनुको लागि, गटङटङ लिएर जाने हो। अब हाँडी घोप्टे चाहिँ यही हो केटा हो, यो अलिक अब सानो सानो छ, जहिले अब ठुल्ठुलो पाइँदैन होइन। अब बडी आमाको सुँगुर नलग्दी पनि हुँदैन, मलाई पनि भुसेको बनाएछ, ठुल्ठुलो छ भनेर लाले दाइले सोडा हान्यो है। अब यत्रो योभन्दा ठुलो सुँगुर चाहिँ 14,000 किनेर पठाएँ मैले। अब यहाँ मैले 15,000 एउटालाई पऱ्यो यो सानोलाई, अर्कोलाई 18,000 पऱ्यो, 33,000। अब लाटोगाडो फ्रेस हाउसकोहरू लाटोगाडै भइन्छ कुनै कुनै ठाउँमा। बडी आमा हो, माया गर्नुपर्छ। मकै देऊ बडा बाउलाई, बडा बाउलाई कि बडी आमालाई दिनुपर्ने मकै चाहिँ याङ
यहाँ यता आयो बडा बाबु जसलाई दिए पनि हुन्छ हाम्रो।
होइन। त्यही पनि अब बडा बाउ भनेको शिर हो होइन।
शिर हो उतै दिनु।
दुःख चाहिँ फेरि बडी आमाले गर्नुहुन्छ, नाम चाहिँ बडा बाउकै आउँछ होइन। जसलाई दिए पनि हुन्छ त्यो भाइले। लु बाँध तिमीहरू लिएर जाऊ होइन, म सर अब जाते पटाइ लाउनु जान्छु ल। पारुहाङ चोकतिर गएँ केटा हो, बिस्तारो चट्ट लिएर जाने। अनि राजारानीको फ्लाइट भान्जा र मेरो।
राम्रो होस्, यति नै नाफा होस्।
ल हस् मेरो बडी आमा, हस् हुन्छ बडी आमा, फेरि अर्कोचोटि पनि आउनु पाऊँ बडी आमा, यहाँबाट लानु पाऊँ।
ल ल ल ल यता पल्लो पऱ्यो तिनवटा छ यत्रो यत्रो।
ल बडी। ए लाउनु भएको छ? ए पल्लो घरको हुन्छ, पछि भयो भने बोलाउनुहोस् न।
पल्लो घरको बुवा के गर्छ?
बुवा अहिले के गर्नु, बाउलाई दिनुपर्छ 2000 रुपियाँ दुईवटा बनाएको एक एक हजार।
बुवालाई
डक्टर चाङलाई त्यही भएर खर्च धेरै आउँछ क्या बडी आमा हाम्रो। बुवाको नाम राजेन्द्र किराँती होइन, अहिले डक्टर चाङ।
कहाँ?
लाटागाडा फ्रेस हाउसले राखिदिएको नाम बुवाको। बाउको त अहिले राम्रो छ नि त, दुईवटा तिनवटा चारवटा यस्तो सुँगुर त 5वटासम्म बनाउनुहुन्छ दिनमा।
बुवाले
अनि 5,000 दिनको बुवाको पनि चमाचम छ नि।
आमा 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 पनि व्यापारी,
आमा बुढिया लोकको त डाइनोसरको बच्चाहरू खोजिदियो, लगेर काट्नुहुन्छ होइन। म किनिदिने हो, घाटा भयो भने अनुहार अँध्यारो, आमाको राँगाको व्यापार हो।
आमाले अर्कै छ व्यापार। रागेर
अब घाटा भयो भने अनुहार अँध्यारो बनाउनुहुन्छ, अनि अलिअलि नाफा भयो भने चाहिँ पुरा उज्यालो थाहा पाइहाल्नुहुन्छ।
ए कति भाइ छौ तिमीहरू?
दुई भाइ सँगै छौँ, सँगै सँगै।
दुई भाइ सँगै छ कि?
लु बडा म लाग्छु ल, लु भाइ बिस्तारै बाँधेर लैजाऊ है।
ल ल
लु बढियामा लागेँ ल म।
ल बाबु ल।
ल अब बडा बढियामाहरूलाई पनि बिदा मागेँ है, भाइहरूलाई पनि यहाँ ठ्याक्क हस् बढी हस् ठ्याक्क देखाइदिएँ। हाँडी घोप्टे पनि यहाँ भाइहरूले यताबाट सर झिकेर लान्छ। बाख्राले पनि कति मजाको बिहाएछ हौ, बोकाकी पार्टी हो। ल अब चाहिँ म पट्टा लाउनु लागि जाँतेतिर पारुहाङ चोकतिर मुन्टिनु पनि पर्छ है। अघि पनि आउनुभएको थियो अरे हाम्रो पसलमा। यी 17 सिटी हेलिकप्टर यहीँ छ। अहिले फेरि एकछिन भान्जा र मेरो पनि फ्लाइट चाहिँ चट्ट राजरानीतिरको पनि हुन्छ है साथीहरू। अब यति भन्दै चाहिँ हामी सरसँगले कहाँ जानु पर्यो भन्दाखेरि पारुहाङ चोकतिर जाँतेतिर जानुपर्छ। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको सिर्फ 33,000मा टु पिपल मुद्दा मिलाएर खेरुवा 5बाट पनि अब यता जाँते 8 नम्बर माया चेलीकोमा पनि हामी मुन्टिसकेका छौँ है। हाँडी घोप्टे यहीँनिर रहेछ साथीहरू है। हाँडी घोप्टे ठिकठिकै खालको चमाचम नै भन्नुपर्छ यतिको लागि है। आमा पुच्छर त छैन त, लेडै छ त पुच्छर त। हत्तेरिका हो, पुच्छर त लेडै रहेछ हो। कति राख्नु भएको छ चेली? आउनु त यता। अब दाम काम गरौँ, भयो भने मुद्दा मिलाएर म लगिदिइहाल्छु। 17 सिटी हेलिकप्टर बोलाइहाल्छु होइन, गटङटङ उडाइहाल्छु। त्यस्तो ठुलो त रहेनछ, अघि किनेको 33,000को जोडी जत्रै नै पो रहेछ।
कति भन्नुभएको तपाईँले भन्नु त?
म त 20-21 भन्नु।
आम्मा 20-21 त धेरै माथि भयो।
तपाईँ कति भन्नु त ल?
यो ठ्याक्कै 16,000 चाहिँ दिन्छ हौ चेली।
16 मात्रै?
अँ यो ढाड भाँचेको जस्तो पो छ त सुँगुर पनि। भुनी हो? ए बुच्चा पनि भइन पो। ओहो भुनी पो रहेछ फेरि, भुनीको अझै मासु कम्ती हुन्छ हौ, टेन्सन पो भयो त हौ।
ल यो बुढी भयो, छिपेको त पर्छ, यो त बुढी भएको।
होइन छिपिएको भए पनि नि मासु त मासु नै हो नि त, चढ्ने त्यही मासु नै चढ्ने हो। 16,000 दिन्छु ल। अल्गो मात्रै रहेछ क्या सुँगुर पनि, हेर्नु न थुतुना लामो होइन, यो क्रस सुँगुर रहेछ क्या फेरि।
त्यतिमा त होस् होला, त्यतिमा त होस् होला।
दुईवटा पो छ भने जस्तो लागेको थियो त।
तिनवटा थियो नि अस्ति, माथिको त बेचिहाल्नु भयो।
ए माथिको चाहिँ बेच्यो?
दुइटा थियो यही सँगैको थियो, दुइटा माथि बेच्नु भयो।
अँ यो पनि मजाको चाहिँ मजाको चटक्कै परिगएको रहेछ कि सुँगुर ठिकै हो। 20-21 त कहाँ त्यत्रो मासु त पुग्दा त पुग्दैन त्यतिको त। यो पनि तपाईँको सुँगुर त्यति राम्रो रहन्छ हौ चेली।
यो बढेन र त
यो पनि भर्सक यो हुरुरे किन्नेहरू आउँछ कि त्यस्तोलाई बेची पठाएर बरु अर्को बिरुवा लगाउनु हौ। यो बिरुवा काम लाग्दैन तपाईँको, यो लुतोले खाइ पनि सकेको रहेछ। लुतोको सुई हान्नु भयो यसलाई।
16 मात्रै त नगरौँ होला।
कति चाहिँ गरौँ भन्नु त, यसलाई पनि लुतै निस्केको रहेछ भन्नु त, कतिमा चाहिँ लैजाऊँ त?
हजुर म त अन्तिम 19।
आमामा लु 19मा त सकिनँ चेली। ल 19मा त धेरै भयो माथि। लु चेलीकोमा आएँ, हाँडी घोप्टो लुक सानै, अब मुद्दा मिलेन। अब सुँगुर त ठिक ठिकै हो, त्यही पनि लड्की रहेछ। लड्का भएको भए चाहिँ यसो 17सम्म लाउँदा हुन्थ्यो क्या, लड्की हो नि त चेली, लड्कीको त अब मासु वेट आउँदैन नि त त्यति।
होला
फेरि यो पूर्व मलाई फाप्दै फाप्दैन हौ। यहाँ हाम्रो बुढिया लोक आन्टी पनि चमाचम तरिकाले बसिरहनु भएको छ है। अस्ति अब हाँडी घोप्टेको इन्टरभ्यू पनि लिएको आन्टीसँग पनि, आन्टीले चाहिँ चारो काट्दै हुनुहुन्थ्यो होइन। अब यो भनेको चाहिँ राजारानी डाँडा माथि सिरानमा आएको छौँ। अहिले कति 7 बजे आन्टी बज्यो होला, लगभग 7 बजेर 15 मिनट पनि गइसकेको छ साथीहरू होइन।
खोइ।
अब भोलि सटरडे लेटाङ नगरपालिकाको मिड डे पनि हो। अब यहाँ चाहिँ मैले अब बाबैले चाहिँ 26,000 दिनु नि भन्नुहुन्थ्यो, अब 26,000 दिएर हाँडी घोप्टे 24,000देखि दल्दै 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 सोडा हान्दा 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 लडीबडी गर्दा पनि भएन। बाबैले चाहिँ अब 26,000 भन्दा चाहिँ यता नदिने हो भनेपछि अब 26,000 दिएर पनि हामीले लानुको लागि हाम्रो 17 सिटी हेलिकप्टर लिएर गटङटङ राजारानी डाँडामा भान्जाहरू सहित हामी मुन्टी सर्छौँ भने अब हाम्रो हतियार भनेको दोरी झिक्नु भान्जा बाब, चट्ट दोरी सोरी झिकेर गटङटङ लोड गर्ने हो। राजारानी डाँडा बबालै छ, चमाचम छ। अब हामी 6 बजे 5:30 बजेतिर आइपुगेको थियौँ, झमक्क रात पनि परेको थियो होइन। अलिकति अब त्यो भएर पनि हामीले भ्लगहरू चाहिँ बनाइनौँ बाटोमा, किनभने अब बाटो अलिक डेन्जर छ होइन। त्यो भएर पनि अब हाँडी घोप्टे अहिले लोड गर्नुको लागि आमामा हेलो बब यहाँ बसिरहेको छ है, बड्काइ छ बब चाहिँ साँडे राम्रै छ। अब 26,000 र मुद्दा मिलाएर चाहिँ गटङटङ 26,500 नै भन्दा 500 त अब घिचिए पनि चिसो सिसो सबै घिचियो हामीहरूले।
तपाईँ बाहिरै बस्नु, म भनिहाल्छु।
अब 26,000 भयो लगभग होइन। अब हाँडी घोप्टे उठाएर चाहिँ अब कताबाट चाहिँ झिक्नु त भान्जा बब यार। ओहो यहाँ काँटी पनि रहेछ भान्जा, यहाँ काँटीहरू छ।
यतैबाट होला, यतै छ।
फेरि भरे अदुवामा गाडिएला होइन। लु भान्जा टर्च बाल्नु त, मोबाइलको टर्च बालेर ट्याक्क बाँधौँ। झिक्नुको लागि म बाटो हेर्छु, मोबाइल छैन भान्जा बालिदिनु त। ए यतैबाट झिक्नु पर्ने रहेछ हाँडी घोप्टे, फेरि हामीले यतैबाट झिक्नु पर्ने रहेछ गटङटङ।
ए बाइक गाडी पस्दैन यता।
गाडी पस्दैन, हेलो चलो ल गाडी पस्दैन, गाडी यता ब्याग गरेर लिएर आउँछु ल म। भान्जा त्यहाँ बाँध्दै गर्नु टर्च बालेर ल। ल अब हामीले चाहिँ गाडी पनि ल्याउनु पर्ने हुन्छ होइन साथीहरू। अब गाडी चाहिँ यहाँसम्म आउँछ, भान्जाहरूले त्यहाँबाट झिकेर ल्याउनुहुन्छ हाँडी घोप्टे है। यहाँबाट सेट लगाएर लाने हो चमाचम तरिकाले। ल साथीहरू अब हाम्रो यहाँ आन्टीले पनि मगर भाषाबाट काकिलो मेखे यहाँ कि है भन्दै हुनुहुन्छ। अब 1 केजी मेखे चाहिँ ल्याइदेऊ है भन्दै हुनुहुन्छ, अब दिनु पनि पर्छ। यो हाँडी घोप्टे बड्का छ है। दुईजनाले खुट्टा भान्जा यहाँ मुनिबाट मुनि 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 आम्मा आम्मा पुच्छरमा पुच्छरमा पक्रिनु एकजना, पुच्छरमा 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 पुच्छर, कानमा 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 कानमा, ल भान्जा पुच्छरमा त, पुच्छरमा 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 पुच्छरमा, उचालो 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 उचालो, बाहुबली हे के रे भयो भयो, लु ढोका लाउनु ढोका। भान्जाले उतापट्टि बाँध्नु। भान्जाको आज घाउै घाउ हुने दिन हो कि क्या हो। अघि पनि उहाँ नात्री सात्री झन्डै नात्री सात्री झन्डै फुटेछ, सुँगुर कुदेछ नि त अघि। यता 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 यहाँ यहाँ चाहिँ बाँध्नु तपाईँ त्यहाँ प्यानै भइन्छ नि। हजुर भोलि यो कति बजीतिर मार्छौँ भने बिहानै मार्छौँ कि, तपाईँ आउनुहुन्छ होला नि त, बजार झर्नुहुन्न?
झर्छ।
अँ झर्नुहुन्छ भने आउनु, झर्नु अनि लानु नि त मेखे। ल म छुइनँ भने पनि अब भान्जा पनि भइहाल्छ होइन। भान्जा ऊ बोजूलाई दिनु ल मेखे 1 केजी का केजी। साथीहरू मगर भाषाबाट चाहिँ अब 1 केजी मेखे दिनु भन्नुभएको आमाले होइन। मगर भाषा सजिलो त सजिलो हुन्छ, अब त्यति मजाले बोल्नु चाहिँ आउँदैन मलाई पनि, अलिअलि अब थोरै बुझिन्छ। अब यसो तलतिर हाम्रो दरबार इन होटलतिर पनि हल्का गोराउनु पर्छ होला हौ भान्जा भाइज्यू, हल्का चिरिप्प त हान्नु पऱ्यो। अब यहाँ यस्तो जाडो छ। ल पैसा भनेको त्यस्तै हो, कमाइन्छ कहिले कहिले गुमाइन्छ। हिजो डढियो, हिजोको सुँगुरले चिलिम फर्कायो, जिउँदो लास बनायो 5000 रुपियाँ। आउँछु होइन, तपाईँको त एकदम ठुलो छ, तपाईँको त हात्ती जत्रै छ कि। ठिक छ आमै, होइन तपाईँहरूसँग गुनासो छैन, तपाईँहरूको त राम्रो छ।
नाफा आउँछ तपाईँको के 6000 जति नाफा
कति? ल तपाईँको आशीर्वाद लागोस्, बुढिया लोकको आशीर्वाद लागोस्, 6000 नाफा आओस्।
हो साँच्चै।
हाँडी घोप्टे बढेकै चाहिँ यसको टाउकै
हात धुने
सानो छैन टाउको पनि।
अनि टाउको पनि बेचिहाल्छ
कसलाई?
अब बिक्छ बिक्छ बिक्छ।
बेचिहाल्छ।
ल आमा ल भोलि पठाइदिन्छु। लु जाउँ जाउँ, तल तल आउनु भान्जालु आउनु। ए दुःख गरे अनुसार घिच्नु पनि पर्छ क्या, टेन्सन नलिनु न हौ, अब के गर्नु त हौ। आमामा जाडो जाडो छ साथीहरू। राजारानी दरबार इन होटलको साउजी छ कि छैन होइन, होटल चाहिँ बबालै छ केटोको पनि। अब अलिकति यहाँ बाटोको सुविधाहरू चाहिँ नभएर चाहिँ अलिक उयो भएको हो, नत्र भने चाहिँ एकदम राम्रो ठाउँ पनि हो, बबाल हो यो ठाउँ भनेको चाहिँ। अब भोलिको दिनमा चाहिँ यो लेटाङ नगरपालिकाको मुटु जस्तो पनि हुन्छ होइन, राम्रो पनि छ। तर बाटो बन्ने क्रम छ, अहिले बाटो बढाएको बढाएको छ, ठुलो बनाउँदैछ बाटोहरू पनि। ल आउनु है भान्जा, आउनु आउनु आउनु। ल Darbar Inn hotel, I love you. आम्मा ल साथीहरू यस्तो दामी छ नि ठाउँ त नि, के गर्नु, यति मजाको छ। तर अब अहिले 7:30 8 पनि बजेर होला, अलिक शून्य शून्य पनि भएको छ है अवस्था। यस्तो दामी छ, डेकोरेसन पनि बबाल, लभली सुपर हिट है। चराचुरुङ्गीको आवाजहरू पनि गुन्जिन्छ। एकछिन पछिदेखि चाहिँ यतातिर पोखरीहरू पनि छ, धर्मकर्म गर्ने ठाउँहरू छ। हजुरहरूलाई प्रायः त मैले भनि नै रहेको छु है, दरबार इन बब्बालै छ क्या होटल चाहिँ, बबाल छ। हजुरहरू पनि भिजिट गर्नु आउनु होला है साथीहरू। मेरो भ्लग जति पनि हेर्नुहुन्छ साथीहरू है, हजुरहरू आउँदा हुन्छ, एकदम शान्त भाव। यहाँ चाहिँ रमाइलो ठाउँ पनि छ। अब यहाँदेखि पारिपट्टि चाहिँ पूजा गर्ने ठाउँहरू पनि छ होइन, धर्मकर्म गर्ने ठाउँहरू छ, मठ मन्दिरहरू, धिमाल जातिको पनि पूजा गर्ने ठाउँ छ, मन्दिर यतापट्टि एकदम दामी छ। लेटाङतिर भिजिट गर्न आउनुभएको छ भने अवश्य एकपल्ट दरबार इन राजारानी पनि आउनु होला। यहाँनिर अब बस्नुको लागि कटेजहरू पनि छ। अस्ति पनि भनेको थिएँ मैले, क्याम्प फायर गरेर बस्नेहरूको लागि पनि सुविधा सम्पन्न खालको ठाउँ छ है साथीहरू, एकदम बबाल छ, बबाल चाहिँ होइन भाइ, बबाल छ नि होइन क्याम्प फायरको लागि पनि।
एकदम बवाल।
अब भाइहरू के घिच्ने त, के घिच्ने भन है, के के ढुङ्ग्राउने ढुङ्ग्राउने भन, पानी खान्छ भने पानी खाओ होइन। ल साथीहरू अब चाहिँ हामी ठ्याक्क 8 बजीसम्म लाइभ पनि बस्यौँ होइन, चमाचम तरिकाले दरबार इन होटलमै लाग्यौँ है आमै। दरबार इन होटलमै लाइभ साइभ बस्यौँ ओऱ्यौँ एकछिन, रमाइलो गफ पनि, अरे हो तान्नु खोज्दैन त हौ, रमाइलो गफसप पनि भयो चमाचम तरिकाले।
सबैजना आफ्नो आफ्नो गुडमा पसी पनि सक्यो, लादी घोसरिसकेर होइन। अब हामी चाहिँ गएर ठ्याक्क यो हाँडी घोप्टे कारखानामा झारेर चाहिँ चमाचम हामी पनि हात खुट्टा धोएर दाना पानी घिचेर हामी पनि चिम्मा हान्नुपर्छ। राजारानीको साँडे बबालै छ। भोलि यसले चाहिँ सटरडे फुल लभली लक्की को को पर्नुहुन्छ है, एकदम मिठो हुन्छ यो वनस्पति घिचेको, उम्रेको पानी घिचेको है यो। फेरि हाँडी घोप्टे भनेको चाहिँ आमामामा यस्तो मिठो हुन्छ, यस्तो मिठो, यस्तो चखिलो हुन्छ है। बिहानको पहिलो सर्ट गुड मर्निङ हान्ने बित्तिकै यसले अब भोलि सूर्य उदाएको देख्नु पनि पाउँदैन, बिहानै पम्चर बनाउने हो। बबालै छ हाँडी घोप्टे, मन्टिन होला। अब जाडो चाहिँ जाडो छ, बाटो खतरा छ होइन। अब खनेर जताततै अहिले बाटो बिगारेको छ। अब विकास हुने क्रममा हल्का विनाश पनि हुन्छ, सहनु पनि पर्छ। आमामामा जाडो चाहिँ यस्तो जाडो छ राजारानी डाँडामा चमाचम नै छ जाडो। धेरै जसो चाहिँ यहाँनिर मगर जाति बसोबास पनि गर्नुहुन्छ है। अब मैले पहिलेको भ्लगमा पनि भनेको थिएँ, मगरवासी मगरहरू चाहिँ धेरै बसोबास गर्ने ठाउँ पनि हो यो। एक दुई घर, दुई तिन घर मात्रै छ राईहरू, नत्र सबै मगरै मगर, मगरै मगर। एकदम दामी, एकदम हाइटमा पनि छ, बबालै छ ठाउँ। प्रायः चाहिँ यहाँ पिकनिक खानेहरू अनि स्कुलदेखि हाइकिङ गर्नुको लागि पनि धेरै विद्यार्थीहरू धेरै स्कुलबाट पनि धेरै टाढा टाढाबाट पनि यहाँनिर आउनुहुन्छ होइन। हेलो मेरो भाइ, लाग्यो है हाँडी घोप्टे लिएर। ल अब चाहिँ हामी ओह्रालै ओह्रालो जानुपर्छ। हाम्रो 17 सिटे हेलिकप्टरको पनि अलिक ब्रेक स्रेक मजाले लाग्दैन भान्जा, चमाचम तरिकाले दह्रो समाउने नि फेरि, भरे फेरि यता अगाडितिर झ्याम्पास भइन्छ नि। ल अब ओह्रालै ओह्रालो छ साथीहरू, ओह्रालै ओह्रालो, ओह्रालै ओह्रालो। ब्रेक भनेको त्यति लाग्दैन होइन, र पनि लगाउने हो। ल आजको भ्लग अब यहीँ पनि टुङ्गाउन चाहन्छु त्योहरू होइन। अब किनभने चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे मुद्दा मिलाएको चाहिँ भ्लगहरू प्रायः लगाउनु न पनि भन्नुहुन्छ। यति लामो धेरै अब भाषण दिएको किन लगाइराख्नु, सर्टकट छिटो छोटो छोटो राम्रो चिटिक्क परिगएकै भ्लगहरू पनि लाउँदा राम्रो पनि हुन्छ होइन, हेर्नुलाई पनि मजा। ल मेरो कमी कमजोरी त्यस्तो केही छ भने पनि यसो कमेन्ट कुदाएर सल्लाह सुझाव पनि दिनु होला होइन। अनि मेरो कुनै पनि भ्लगको क्लिपले हजुरहरूको मन छुयो भने यसो लाइक सेयर सब्सक्राइब अनि कमेन्ट पनि मिठो मिठो कमेन्ट पनि छोडिदिनु भन्दै अब आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम।